देशप्रति इमान भएका, देशको स्वाभिमान बचाउन खोज्ने, देशको भलो चिताउन खोज्ने, देशको हितको निम्ति लड्न सक्ने र अट्न सक्ने त्यस्ता मान्छेहरूले जितेनन् भने विकास बुझ्न सक्ने र भ्रष्टाचार होइन विकास आवश्यक छ भनेर भ्रष्टाचार रोकेर विकास अगाडि बढाउने, यस देशलाई धनी बनाऊ भनेर कसैले भन्यो भने यहाँ त पल्लो घरको गोरु पल्लो घरको गोरु एकै ठाउँ ल्याएर नारमा विदेशी आइदिन्छ। त्यो तपाईँहरूले देख्नु भएको छ। देश बनाउँछु भन्यो भने कुन प्रकारका षड्यन्त्रहरू हुन्छन् तपाईँहरूले देख्नुभएको छ। अब याद छ र म यही जिल्लाबाट अघि नै साथीले भनिसक्नुभयो, गिरफ्तार भएर 14 वर्ष जेल बसेर छुटेको थिएँ। मेरा स्मरणहरू, सम्झनाहरू र स्नेह यस जिल्लाप्रति छ। तर यस बीचमा कतिपय कारणले, कतिपय अवस्थामा, कतिपय मानिसहरूले र कतिपय समूहहरूले परिवर्तनकारी शक्तिका विरुद्ध भ्रम फिजाउने।
पहाड हिमालका युवाहरू तराई मधेसमा आएर रगत बगाएका छन्। यस्तो एउटा सुन्दर एकता, एउटा नयाँ राष्ट्रिय एकता, सबै जनताको एकताको चाहिँ एउटा परिकल्पना हामीले गरेका थियौँ। तर दुर्भाग्य शान्ति प्रक्रियामा आएर केही समयपछि मधेसमा एक खालको भ्रम सिर्जना गर्न तिनै सामन्त जाली फटाहरू लागे। मधेसी जनतामा जागरण पैदा भएको थियो, एउटा नयाँ चेतना, एउटा नयाँ आन्दोलनको सुरुवात माओवादीले गरेको थियो। शान्ति प्रक्रियामा आउँदा मधेस माओवादीमय भइसकेको थियो, जता कतै माओवादीको लहर थियो। तर त्यसबाट यहाँका पनि र पहाडका पनि सामन्तहरू, दलालहरू, फटाहरू आत्तिए। देशैभरि माओवादी भयो भने त उनीहरूको स्वर्ग त भत्किने भयो, उनीहरूको लुटको साम्राज्य भत्किने भयो भनेर उनीहरूले माओवादीका विरुद्ध षड्यन्त्र गरे, पहाडमा पनि र मधेसमा। ती सामन्तहरू, दलालहरू, हिजो राजाको चाहिँ गुणगान गाउनेहरू, हिजो साम्राज्यवादको गुणगान गाउनेहरूले माओवादीका विरुद्ध षड्यन्त्र गरे। माओवादी त मधेसी विरोधी छ, माओवादीले त अन्तरिम संविधानमा संघीयता लेख्न मानेन। बडो विचित्रको डरलाग्दो षड्यन्त्र त्यहाँ सुरु भयो र मधेसी जनतालाई हामीले भन्ने मौका पनि त्यति प्राप्त भएन र माओवादी मधेस विरोधी हो भनेर मधेसी जनताको मसिहा, मुक्तिको मसिहा हिजोका तिनै राजाका दलालहरू, राजाका भक्तहरू, तिनै सामन्तका चाटुकारहरू, तिनीहरू चाहिँ मधेसी जनताको मुक्ति दिने जस्ता, तिनीहरू मधेसी जनताको निम्ति लड्ने जस्ता माओवादी, जसले 1300 मधेसी जनताको छोराछोरीको रगत बगाएर मधेसी जनताको पहिचान र अधिकारको, संघीयताको र गणतन्त्रको, समानुपातिकताको, समावेशिताको किसानहरू, श्रमजीवीहरू, मधेसका पनि श्रमजीवीहरू, उत्पीडितहरूलाई एकताबद्ध गरेर तराई मधेसका पनि र पहाडका पनि सामन्तहरूका विरुद्ध, त्यहाँका जाली फटाहरूका विरुद्ध, भ्रष्टहरूका विरुद्ध हामीले विद्रोह गरेको हो।